फेरि दार्जिलिङको स्टाइलको मोमो खान आएको छौँ यहाँ। इन्भाइट गर्नुभएको थियो त्यो।
ल ल, उसले त खुट्टा धेरै चलाउँछ नि त। यहाँ चाहिँ किमा पनि रेडी भइसकेको छ। जय हरि। ल बाई सबैजनालाई।
तपाईँहरूलाई डिस्टर्ब गरेँ।
Hello everyone, welcome back to my channel again. तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। म सपना गुरुङ र तपाईँहरू हेर्दै हुनुहुन्छ सपना भ्लग्स। र सधैँको जस्तै थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला कि आज मैले के भिडियो बनाउन गइरहेको छु भनेर। र तपाईँहरूले चाहिँ को कसलाई चाहिँ मोमो मनपर्छ भनिदिनु होला। मोमो चाहिँ एकदमै नेपालीहरूको चाहिँ बेस्ट खाजामा पर्छ है। हामीले चाहिँ बाहिर जाने बेला जति मेनु हेरे पनि खाने भनेको मोमो नै हो होइन। त्यो भएको भएर आज चाहिँ एकदमै सबैजना मिलेर चाहिँ मोमो बनाउन गइरहेको छु। अहिले चाहिँ मैले यो भिडियो साँझ सुट गरिरहेको छु, किनभने राति हामीले सबै यो प्लान चाहिँ मलाई थाहा चाहिँ थिएन, दिनमा चाहिँ प्लान बनेको रहेछ। अनि म चाहिँ अहिले उता हेल्प गर्न गइरहेको छु। म चाहिँ अघि नै जानु पाइनँ, किनभने बाबुलाई यहाँ हेर्नुपर्ने, मालिसहरू गर्नुपर्ने थियो। अनि हल्का थाकेँ उसलाई हेर्दा ओर्दा, अनि त्यो भएको भएर अहिले चाहिँ जान लागिरहेको छु। थोरै थोरै हेल्प गर्न चाहिँ जान्छु होइन। अनि यहाँ चाहिँ अब उता कामहरू भइरहेको छ, अनि यहाँ भित्र बसेर नि के गरिराख्ने, त्यहीँ मेरो रुमको उतापट्टि हो नि त बहिनीकोमा। आया उसलाई मालिस गरेर अनि खिलाइ पिलाइ गरेर अनि रेडी बनाइदिएर म त थाकेँ। अब चाहिँ उता गएर एकैछिन भए पनि हेल्प गर्छु है। हेलो, म चाहिँ बहिनीकोमा आएको छु आज चाहिँ।
हाई, आज मेरो घरमा पार्टी। आज मेरोमा।
आज चाहिँ बहिनीको घरमा पार्टी स्पेसल चाहिँ अब भाइले गर्नुभएको छ यहाँ चाहिँ।
उसको बाबाले भन्छ क्या, मेरो बाबाले के
अब यहाँ मेरो पुन्टु चाहिँ आउने बित्तिकै डाडीमा बसिसकेको छ।
झन्।
ओहो, यो ठुलो मान्छे कहाँ आएको हो? ह्या आमै, मक्ख परेर बसिरहेको छ त।
मजा लागेछ।
ऊ त सुत्छ होला यहीँ।
यस्तो बेतको हुन्छ नि, बेतको।
तर राति चाहिँ यस्तो हल्लाउनु हुन्न भनेर भन्छ। त्यो मक्ख पर्यो हाँ? सानो सानो कहाँको कहाँको?
बाबुको ड्याडी नै आउनु।
ल ल, उसले त खुट्टा धेरै चलाउँछ नि त, अनि उसले त फोड्छ।
नानीले यहाँ हाल्यो भने भत्काइदिने एक दिन भने।
अँ, त्यो त काम छैन, अहिले त झनै एकदम चल्ने भएको हो। ल आन्टी नमस्ते, welcome छ मेरो च्यानलमा फेरि आज।
नमस्ते।
सन्चै हुनुहुन्छ होला नि? हाम्रो त अब यही नजिकै हो भने त्यति भेट हुन्न है।
एकदम सन्चै। हजुर, नानीले गर्दा नि।
पुन्चु सानो माया, सानो माया, सन्चै छौ, सन्चै छौ।
ल छिटो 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 नमस्ते गऱ्यो। नमस्ते बडी।
आमै नि त मक्ख परेर बसेछ।
सन्चो छैन।
सो साथीहरू, यहाँ चाहिँ कटिङ भइसकेको रहेछ। म चाहिँ हेल्प गर्न आएको। यहाँ चाहिँ सबै काम खतम भइसकेको रहेछ। पिठो पनि रेडी गरेर राख्नुभएको छ। यहाँ चाहिँ मेरो बुढा, यो चाहिँ मेरो, यो क्रेडिट चाहिँ मेरो बुढाकोमा जान्छ।
अब त्यही बुढाले गरेको, त्यही बुढाले गरेको यो चाहिँ। यसो हुचिङ हाल्यो, हुचिङ हाल्यो भने दामी हुन्छ।
यहाँ चाहिँ हुनुहुन्छ। आज हामी कहाँ आएको छौँ ल भनिदिनु नि त। मेरो छोरा चाहिँ यहाँ पुरा उफ्रिरहेको छ।
आज हामी मिस्टर सावनको घरमा आएको छौँ। हामी सावन सरको फेरि दार्जिलिङको स्टाइलको मोमो खान आएको छौँ यहाँ। इन्भाइट गर्नुभएको थियो, त्यो थोडा बहुत हेल्प गर्न आएको। बहुत राम्रो, उहाँको मोमो बहुत तारिफदायी छ एकदमै। हामीले पहिला खाएको, बहुत मिठो छ।
सानो सानो
सेमस भनिदिनु, सेमससँग बसिरहेको छ है जम्पिङ बल।
झन् खुसी हुन्छ धेरै।
हाँसेको न। तिमी पनि हेलो गाइस भन्ने हुन्छ भोलिपछि। मम्माको भ्लग चलाउँछौ?
अङ्कलजीलाई हेर्ने हो।
उता चाहिँ किमा हुँदैछ, भाइले बनाउनु भएको।
ल बाबु।
तपाईँको को हो त्यो अनि इन्डियाको?
मेरो इन्डियाको मेरो माताजी, मदर
इन्डियाको चाहिँ
आमा हो।
इन्डिया। हजुर,
उसको बजै इन्डियाबाट हुनुहुन्छ नि त। अनि
होइन सर, हाम्रो उता यो गोरखपुर, हजुर, गोरखपुरतिर गोर्खालीहरू छ नि।
किन चलेको तिमी? किन चलेको? यहाँ चाहिँ मन्जिता दिदी आउन बाँकी छ। मन्जिता दिदी चाहिँ अब एकछिनमा आउनुहुन्छ सायद। उहाँ अब बाबुलाई हेर्दै हुनुहुन्छ होला, के के काम गर्दै हुनुहुन्छ होला घरको। अब एकछिन पछाडि चाहिँ आउनुहुन्छ दिदी।
धुलो बसेर हुन्छ होला है, धुलो बसेर।
हाँ अँ
हजुरलाई धेरै धेरै स्वागत छ।
हेलो, welcome छ भाइलाई मेरो भिडियोमा, च्यानलमा।
ल हजुर, एकदम हजुरलाई पनि स्वागत छ र जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत छ। म चाहिँ सावन नाइदेन, नाइदेन बालिम्बू। र आज चाहिँ अब मैले होइन हाम्रो प्रशान्त सर र दिदीलाई अब कान्छा कान्छी भनिन्छ, निकनेम चाहिँ उहाँहरूको।
पास्ता पो भन्नु न।
कान्छा कान्छी
र हाम्रो सेमस पनि आएछ,
ठुलो ठुलो अङ्कललाई हेर्दै।
हेर्दैछ है। र आज चाहिँ अब इन्भाइट गरेको थिएँ, यसो अब हाम्रो सल्लाह भयो दिनमा प्रशान्त सर र हाम्रो, ल यसो अब कोही बेला होइन
नामै बिगारिसकेको छ बिचरा।
हजुर
दुःख सुख खाम न त मोमो भन्ने, र मैले चाहिँ किमा गर्दैछु र एकदम भ्लग चलोस् दिदीको पनि है, सबले like comment
हजुर,
दिदीको सब्सक्राइबरले चाहिँ हामीलाई पनि गरोस् भन्नु न, त्यता
subscribe and share गरिदिनु होला।
ओ
आउनु न।
र जति पनि हुनुहुन्छ तपाईँहरू है, हाम्रो पनि नाइदेन्स भ्लग छ,
नाइदेन्स भ्लग
नाइदेन्स भ्लग्सलाई पनि यसो हजुरहरूले निहारेर अब सपोर्ट एकदम हजुरहरूको माया ममता देखाइदिनुहोस् होला।
सपोर्ट गरिदिनु होला।
त्यसमा पनि नाइदेन्स भ्लग्स सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। ल दिदीको पनि के अरे हजुरको सपना भ्लग्स, उहाँकोलाई नै यसो सबैजनाले चाहिँ सपोर्ट गरिदिनुहोस् होला।
सपना भ्लग्स सबैजना मिलिजुली सपोर्ट गर्नु होला। एकचोटि फोकस गरिदिउँ नाइदेन्स भ्लगको।
धन्यवाद।
म चाहिँ यहाँ त्यस्तो छ है,
ल धन्यवाद।
युट्युब भ्लग मनाली साइडतिर के जाडोको बेलामा हो, ट्याक्क त्यहाँबाट छुट्टी मिलाएर जानु पर्ला।
तपाईँ एक्सटेन्ड गऱ्यो भने त हौ जग्गा अब त्यसै
6 महिना कता हुन्छ त।
अब हजुरहरूलाई अब ल
त्यसै त 2 महिना बसिसक्यो तपाईँ।
कस्तो मजाले बुढा पनि नाचेको त हौ।
साइड डान्सर गरेको थिएँ क्या त्यहाँ गुरुङ गीतमा, गुरुङ गीत टाइपको, मतलब
यसो रिल्स बनाएर
कुनै के छ त, दाइ पनि नाचेको छ के?
नेपाली गीत हो, साइड डान्स गरेको थिएँ। म अनि नाच्छु, म त नाच्दैन त कहिले नि।
खै मैले चाहिँ याद भएन, बिर्सेँ।
छ, तपाईँ नाचेको छ। तपाईँ मोटे छैन त्यति बेला, लुते छ। तर तपाईँ लुतै थियो रहेछ त।
खतरा कमेन्ट्री आयो त।
होइन, दाइ पहिला लुते थियो रहेछ के?
बहिनीले के भन्छ, तपाईँ त पहिला लुतै रहेछ।
होइन है, लुते थिएँ
अहिले त दुवैजना
गोलु भने पुरीको भने
समय।
ल ए के भयो त्यो
तपाईँहरूको चाहिँ लभ पनि म्यारिज होइन?
अरेन्ज।
हाम्रो त एरेन्ज म्यारेज हो।
लभ नभए कहिले नदेखेको मान्छे हो कि देखेको मान्छे हो?
अँ मैले एकचोटि देखेर लभ परेर बिहा गरिदिएको नि, सिमस भनेर।
मेरो नाम सीमा छैन भनिदेऊ न।
गरेको छैन है।
फेमस तर भेटी डरलाग्दो हो नि, डब्लुडब्लुईको लाने
अँ त्यति बेला त जोन सिनालाई हराइदिएको है त्यति बेला।
रेस्लिङको
मान्छे पनि कति दामी छ फेमस पनि,
अँ शरीर पनि दामी छ त्यसको है, फिजिकली हाइट एकदम।
भाइ पनि तर मजाको हुन्छ।
जोन एब्राहम भन्दा ठुलो रहेछ हाइटमा के।
के?
रेस्लरहरू कति त्यो विदेशीहरूकै त्यो 6 फुट लगभग नर्मल भनेको त्यो 6 फुट 1 इन्च 2 इन्च तिनीहरूको रेस्लरहरू।
त्योभन्दा मुनिको हुँदैन।
यसलाई त के दसैँ आएको छ कि हो बाबुलाई त यार। ए उता हेरेछ यता हेरेछ, उता उता के अरे सामान अङ्कलले ड्याङ ड्याङ गरेको साउन्ड सुनेर उफ्रेर उफ्रेर हैरान।
मैले त भिडियोमा हेरेको उहाँले चाहिँ यसरी पुरा रोटी जस्तो बनाएर के
कसले?
अँ अँ अँ
ट्याक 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 गोलो बनाउनु हुँदो रहेछ नि।
नाइडुले?
त्यो त त्यहाँ त त्यो त बेच्ने हो नि त त्यहाँ त।
अँ,
अब त्यो त
अँ धेरै
म त प्रशान्त सरले रोटी झ्याप्ती झ्याप बेल्छु भनेर आँटा आएर बनाउँछु भनेको क्या म।
मैले चाहिँ त्यो डाइरेक्ट ठुलो त्यो ठुलो बेलेर आउँदैन,
यो दुईजनाले चाहिँ अघि प्लानिङ गरेको त बुझ्नुभयो।
ए सानो सानो
जस्तो गोलो गोलो झ्याप बेलिदिन्छु म त।
यो यस्तो डल्लो बनाएर हजुर चाहिँ बेलिदिनु नि त होइन, बेलेर अनि
अँ त्यो त बेलिदिन्छु म त। मारा रे बाबा मारा।
हेलो अदुवा गऱ्यो धेरै
हजुर, अँ गर्दैछु।
किन यति चम्की कि हँ पापु, धेरै नचम्क।
यहाँ चाहिँ ड्याडी छोराको लडाइँ भइरहेछ।
कमन हो त्यो।
हेलो भनिदेऊ, हेलो गाइज।
कान चिलाएर मऱ्यो म त। मेरो कानभित्र चिलाउँदैछ हौ।
हेलो भनिदिनु। यो स्ट्यान्ड
मेरो ट्रिटमेन्ट हुँदा किनेको नि मैले।
ए no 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 no.
ओइ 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 भाइ
So यहाँ चाहिँ मोमोको लागि डल्लो हुँदैछ।
world fastest हामीहरू के बच्चाहरूको ह्यान्ड अरे, वर्ल्ड फास्टेस्ट हामीहरू।
अब एकछिन पछाडि हामी चाहिँ यसलाई बनाउने छौँ।
आज कति बच्चा हेरौँ गाइस भनौँ न। होइन, 11 बजीभित्र त बनाइसक्नु पर्छ।
कति भयो टाइम अहिले? बज्दैन टाइम भएन, 8-8 भइसक्यो।
धेरै राति चाहिँ कति भयो? 8 बज्यो।
हामीले 9 बजीसम्म यो उसलाई सबलाई के अरे उ गरिसक्नुपर्छ।
हुँदैछ मोमोको लागि। दाइ उता बसिराख्नु भएको छ।
9 बजीसम्म सक्छ।
यहाँ चाहिँ हाम्रो यो प्याज काटिसकेको छ, मैले अघि
स्टिममा हालेर के अरे हालिसक्नुपर्छ
यो किमा बनिसक्नु गाह्रो हो, त्यहाँदेखि ढ्याक्क
काटेको किमा बनाइसकेको छ। र मैले चाहिँ अदुवाको रेडी गर्दैछु। मोमो चाहिँ
यो है टाउको
के अरे
नानीसँग जस्तै लागेको छ।
कस्तो गरेर, टाउको यस्तो गरिदिएको,
हो,
टाउको मेरो धानिदिन्छ भनेर यस्तो गरिदिरहेको कि।
यहाँ चाहिँ हल्का गफ पनि चल्दैछ है हाम्रो।
मान्छेले
मिठो मिठो गफ।
आमा निमेनका पोखरोमा छ।
हेर्दा सजिलो देख्छ कि सर? हो सर, मान्छेले हेर्दा सजिलो देख्छ कि मोमो बनाउनु जस्तो दुखिया काम कुनै पनि होइन पो त।
गाह्रो हुन्छ नि।
बहुत झन्झट छ।
बहुत दुखिया काम हो मोमो।
हो सही भन्नु।
मान्छेले देख्छ नि कपडा यति गन्दा हुन्छ सर, मेरो दुईवटा ट्र्याकसुट बिग्रियो माथि एक महिना बस्दा।
ओहो त्यही त।
यति चाहिँ
हजुरले पहिल्यैदेखि उता पनि यही गर्नुहुन्थ्यो र
होइन होइन, एक महिना मात्रै
होइन होइन,
यहाँ आएपछि?
जति त्यहाँनिर हालेर गरेको, अब गर्नु चाहिँ आउँछ थाहा कि पहिले नै क्याप
अरे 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 के भयो तिमीलाई?
तर मैले चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम गरेको हालेर।
ए
मैले नेपालमा कतिवटा इभेन्टमा गरिसकेँ। हे तेलिका, हे तेलिका हो, हे तेलिका हो, हे तेलिका हो,
पाउँदैछ यता चाहिँ। यत्तेलिका साइला दाई भन्दै भाइ तिमी, यत्तेलिका चाइला दाई
हेर्दैन।
हे तेरिका साइलेरीमा मलाई पल्लारी साइलीले।
ढले ढले गर्देऊ न।
अहिले आएको छ
यता अङ्कलले इन्टरटेन गर्ने, ऊ चाहिँ उफ्रिने।
अघि उहाँ यसो आएर बोल्दाखेरि यता म चाहिँ उहाँलाई हेर्दाखेरि यतापट्टि आएर हिँ गरिरहेको
यहाँ चाहिँ अदुवा पनि रेडी भइसकेको छ। साथीहरू, आज चाहिँ दार्जिलिङ स्टाइलको मोमो बन्दैछ।
अङ्कललाई हेरेर कहाँ गयो त्यो बुच्चर अङ्कल भनेर हेरेर।
दार्जिलिङको मोमो भनेपछि यति फेमस छ नि, भाइको चाहिँ स्पेसल रेसिपी म त्यो चाहिँ देखाउन सकिनँ तपाईँहरूलाई, तर पनि आजको चाहिँ कस्तो हुन्छ मोमो तपाईँहरूलाई देखाउने नै छु, टेस्ट गरेर भन्ने छु है त।
सामान अङ्कल हो।
यहाँ चाहिँ किमा पनि रेडी भइसकेको छ। अब यहाँ चाहिँ डल्लोहरू पनि रेडी भयो। अब चाहिँ यहाँ बेलेर रेडी गर्नेछु है त।
बन्दले जिस्पी चाहिँ गर्नुहोस् न, ढिलो बेलामा हेर्नु न।
दिदीहरू त उहाँ दार्जिलिङको पार्टी त एक्सपर्टै हो क्या।
अहिले अब दुईजनाको बेला हेरौँ कस्तो रहेछ।
म त सक्दैन,
ल अब एक
होइन पर्सन साहबले राम्रो,
म त सक्दैन, म त टाइम लाग्छ।
तर यो मोमो ठुलो हुने रहेछ है।
होइन, डल्लै ठुल्ठुलो छ नि त।
कप खाने त्यहाँ चाहिँ दाइले दाइ र म त दिदी चाहिँ
गोलो बनाउने हो।
कस्तो लामो बनाउने,
कम्पिटिसन गर्दैछ र नाइदु र यहाँ कान्छी दिदीले चाहिँ
गोलो लामो,
यहाँ मोमो बनाएको पनि देखाउ है।
मजाले बनाउँदैछ।
अब
राखौँ।
दुईजनाको कम्पिटिसन अरे मोमो बनाउनु पनि।
मोमो पेज जस्तो छ अहिले राम्रो भएको छैन अलिक
उठायो फर्स्टमा चाहिँ।
यो एक स्टिम चाहिँ डल्लो पारिराख्ने।
अब म पनि त आउँछु यहाँनिर।
ठुलो भयो।
दिदीको चाहिँ हेर्नु जस्तो रहेछ।
यो चाहिँ दिदीको
त्यो त बनाउँछ नि त्यो नेपालतिर मसिनो डल्लो के हो मिरिमिरी
दिदीले कस्तो बनाउँछ
ए
गरेको है, कसरी बनाउँछ
कुच्चा मोमो,
बनाउनु न, बनाउनु न, हेर्नु त।
उसले बनाइ हेर त।
अनि यो
मलाई त त्यो नेपालको एउटा मोमो चाहिँ मन परेको छ हौ, अरू चाहिँ कुन चाहिँ होइन, यस्तो त्यो चारवटा औँला जाने हुने रहेछ नि यसो छ्वापै।
कुन छ होला? ए अच्छा अच्छा, उसलाई थाहा होला, कान्छीलाई।
खै के मोमो हो त्यो कि
कान्छी भन्नु त।
कस्तो फुलवाला
फुलवाला हौ।
होइन, यसो चारवटा खालके के
इजी छ है। इजी त छ बनाउने, यसो त्यो उयो गरेर चट चट बनाउने।
यस्तो यस्तो टाइपको, यस्तो यस्तो टाइपको हुन्छ।
यहाँ चाहिँ अलराउन्डर है, अलराउन्डर।
त्यस्तो स्टाइलिस चाहिँ नबनाउँ होइन, खानुको लागि चाहिँ बनाउँ
हेर्दा चाहिँ नपत्याउँदै क्या, अब्बुई नपत्याउँदै खोलाले बगाउँछ नि फेरि।
होइन। उयो चाहिँ अब कम्ती हालेको राम्रै, मसला चाहिँ मिठो हुँदैन मोमोमा धेरै हाल्यो भने।
हो त।
झन् त्यो होटल चलाउनेहरूले कसरी बनाउँछ होला है अब।
डेली ऊ त बिहान नै उठेर होला होटल चलाउनेहरू त।
नेपालतिर दिदी यस्तो गर्छ क्या, यो यस्तो हामीले जस्तो यो के अरे मैदा मिक्स गर्छ नि, मैदा त्यो बेल्न, उनीहरूको सिधै यस्तो यस्तो टाइपको हुन्छ त्यो रड जस्तो, अनि यस्तो गर्छ, एउटा हातले यस्तो गर्छ, यस्तो गर्छ, यस्तो गर्छ,
अँ अँ
अँ, दार्जिलिङमा चौरस्तामा गर्छ त हौ, त्यो एउटा हातले
तेल हालेर,
अँ
खुइ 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 बेल्ने।
तेल हालेर त तेल।
अँ यति त
अँ, एउटा
तर हाम्रो यता कान्छी दिदीले पनि साह्रै राम्रो बनाउनु हुने रहेछ मोमो चाहिँ, बनावटबाटै थाहा पाइहाल्यो अब राम्रो बनाउने रहेछ।
यस्तो भनेको मैले लाग्छ।
नाक बढी गइहाल्यो।
यहाँ चाहिँ मेरो मोमोको
मेड इन नेपाल।
राम्रो बनाउने रहेछ दिदीले।
सेप चाहिँ यस्तो भएको छ।
फेरि यता पर्सन सरको पनि कमी छैन बेलाई चाहिँ।
तपाईँ पनि आउने?
नम्र नम्र, यता हाम्रो पर्सन सरको पनि बेलाई चाहिँ कम छैन है फेरि।
मेरो नाक खुल्ले नगर्ने।
आइन गर्छ होला मैले।
सबै मिलिजुली बनाउँदैछौँ हामी चाहिँ।
मजामा आउँछ है। आज कसले एक मुठ एक मुठ नै उठाउने हो?
उठाउनलाई हामी छँदैछौँ। हामी चाहिँ मोमो लभर,
म सक्दिनँ त बेसी खानुहरू।
मोमो लभर हामी चाहिँ।
म यता अचार बनाउँदैछु ल।
म त एकचोटि काठमाडौँ गएर बफ मोमो यस्तो दुई प्लेट खान्छु।
ल
कति मिठो हुन्छ है।
हजुर, कस्तो बनाउँछ त्यहाँ बफ मोमो हजुरको ठमेलमा, ओहो।
के चाहिँ लियो लियो त बन्द गरेर राख्नु भएको छ होला नि आन्टीहरूले आज होला छोडेर बाथरुममा।
तर हजुरहरूले के यतातिर डाल्डा मिक्स गर्नुहुँदो रहेछ नि है?
डाल्डा त म त मिक्स गर्दिनँ है, कहिले गर्दिनँ त।
यहाँ पनि डाल्डा मिक्स नगर्नु भयो रहेछ।
किन यो तेल हो?
रिफाइन हो, रिफाइन पुरै।
रिफाइन हौ।
ए डाल्डा म त डाल्डा भनिरहनु।
के को डाल्दा
हामी त कहिले डाल्डा हालेछ, कहिले के
मन पर्दैन
डाल्डाले अलि
हालेछ।
अँ त कहिले पनि युज गर्दैन कि हामी त झन्। एक झन् जाडो महिनामा त मुखमै टाली जान्छ।
त्यही त। मलाई त आज सिक्रेट इन्ग्रेडियन्ट सावन सरले भन्नुभयो, अब मोमो सप गएर खोल्नुपर्छ भोलि अब पेन्सन निक्लेर।
खाँदा खाँदै छैन। साँच्ची कति चल्छ है है। यसो खाएको मान्छेले मोमो चाउमिन चाहिँ है।
मोमो त अहिले सबैको कि यो नास्ता खाने भनेपछि मोमो नै सबैको
अँ त नि।
नेपालमा त बिहान उठ्यो मोमो, साँझ उठ्यो मोमो, नेपालमा
मुखमा।
अलिकति मिठो चाहिँ हुनुपर्छ हो।
पनि त्यस्तै हुन्छ।
अनि नमिठो दोकानहरू सबै छोडेर मिठोमै आउँछ है। जहाँ टेस्टी छ त्यहीँ।
सबसे बेस्ट मोमो के दिदी हजुरको बफ मोमो लाग्यो कि मलाई, बफको के हजुर एकदम बेस्ट।
अँ बफ मोमो त मिठो हुन्छ। हामी पनि त देहरादुन जाँदाखेरि
उता देहरादुनमा पाउँछ है बफको के।
पाउँछ त भोटे उयो छ नि, भोटे मार्केट
म त कस्तो खान मन लागेको, तर यहाँ चाहिँ नपाउने के।
छ त। देहरादुन गयो भने त बहिनी त्यो भोटे उयो छैन, भोटे उयो भोटे मार्केट मतलब त्यो यो बुद्ध टेम्पल छ कि त्यहाँ त पुरै के खान्छ र कस्तो दामी दामी आइटम पाउँछ त हौ।
मार्केट हो
हाम्रो उता जस्तो
ड्राई मिट नै पाउँछ र बफको दिदी।
पाउँछ होला नि अब बफको पाएपछि त।
पाउँछ नि थुक्पाहरू त्यस्तै पाउँछ मिठो मिठो।
कसै मान्छेको नानी के छ सन्तो के गर्नु?
सुत्यो बाबु?
मैले सुताएर पढाइदिइसकेँ ब्ल्याङ्केट।
ए त्यही भएर अघि एकछिन रोएको रहेछ नि।
ए त्यो चाहिँ त्यो सुत्नु सन्तोकी त सन्तोकी छ यो, तर चाहिँ दुध खान चाहिँ ओहो
तपाईँ त मेरो नानी पक्रियो भने त रात रात भाग्छ।
होइन ऊ अहिले सानो भएर नि हो।
सानो हो।
होइन, तपाईँको पहिला सानो यस्तो थिएन, पुरा रुन्छ, उसको पुरा भुँडी दुख्छ क्या त।
तिहारमा त हुँदैन बाबु, बिग्रियो नि अब तिहारमा त्यो।
रातभरि लुकेर बस्नुपर्छ, मसँग सुत्छ। मेरो दुध दिने दुईजना टक्कै छ काम ए हेर्नु त उसलाई।
सानो ए सानो हिन्जाल चाहिँ अलिक साह्रो पर्छ, बहिनीको जताको हुन्छ अलिक।
उठ्यो।
दिदीको त 3 महिनाहरू पुगेर कस्तो राम्रो भएको थियो नि, हाम्रो 3 महिना क्रस हुन आँटिसक्यो। ऊ पुरा रुन्छ क्या भुँडी, उसको चाहिँ मेन प्रब्लम भुँडी हो।
ए जचाउनु लानुपर्छ कि टाइममै बच्चाहरूलाई चाहिँ।
बिचरा।
मेन चाहिँ भुँडी नै हो उसको चाहिँ।
प्रिमेच्योर हो नि त।
प्रिमेच्योर भएर नि हो।
3 महिना म पनि बनाउँछु मोमो।
हजुरले आउँदैन सेप बनाउन?
आउँछ है।
बहिनीलाई हेरौँ त कस्तो कस्तो आउँछ, लामो डल्लो।
आयो नि तिमी त उ तल गएर बस्छ होला हौ।
अरे मलाई पो
किन अब दार्जिलिङको मान्छेलाई कहाँ च्यालेन्ज गर्दै आयो तिमी यार?
यो चाहिँ अलिकति किमा धेरै भएछ कि यसमा।
मेरो कसले भिडियो कल गरेको थियो कि?
ओ फेक कल कम्ती डाउनलोड गरेको छैन त
ला ए
ए हजुर,
हजुर
क्रिसमसहरूको के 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 केहरूको
मोमो बनाउँदैछु,
ल्याउनु हौ।
एउटा बनाइहाल्छु ल।
बनाएर त्यहाँ देखाउने कस्तो बनाउनु भयो।
Where is कराई?
कराई हेरौँ नि होला जस्तो भएछ। ए राम्रो बनाउँछु। यो चाहिँ मेरो मोमो हो।
ओ
माउन्टेन मोमो।
मोदक मोदक
के अरे?
माउन्टेन मोमो दिदीले चाहिँ मैले चाहिँ
अरे माउन्ट फुजी हो त्यो ऊवाला क्या, जापानको त्यो माउन्ट फुजी।
अँ अँ
ल
राम्रो यति त मेरो त यति पनि बन्दैन, यति हाँस लाग्छ म त, त्यही भएर सन्यास लिइसकेँ मैले।
ला पुरा उयो भइसकेको छ है, एकछिन यो बनाइदिउँ भन।
ल
म त सन्यास लिइसकेँ यो मोमोको गराउनु।
मलाई त्यति फास्ट चाहिँ बनाउन आउन, त्यही सेप चाहिँ दिन आउँछ, त्यही हो।
मेरो चाहिँ यो मोमो चाहिँ ऊ मेरो चाहिँ एउटा यहाँ छ माउन्ट फुजी हेरे।
नै राम्रो छ
लाम्चो बनाउनुपर्छ मोमो ल अब, किनभने लाम्चोमा धेरै जान्छ क्या।
ल ल ल ए ल
यो चाहिँ
मेरो भन्दा त
यसमा
खानु मजाले पाउँछ
बहुत
यो सानो मक्टु हो, लाम्चोमा धेरै जान्छ,
त।
बहिनी गरे कुन अरे?
यसो गोलोमा कम जान्छ।
ए अँ तेलहरू हालेको यसमा?
ओहो राम्रो राम्रो एकदम।
मैले बनाएको मोमो बस्दैछ फेरि यहाँनिर चाहिँ।
हालेको छ त्यहाँ।
ल यो चाहिँ भयो। खोइ यो मुनिको निकाल्नु त एक फेर।
मन्जिताले पनि अन्त पारा ल्याउने रहेछ त हौ।
पाराले ल्याउनु
होइन, आउनु आउनु पत्ता हेर्दा पत्ताउँदैन होइन, पत्ताउँदैछ भन्दै त मैले।
कहाँ त कहाँ राख्ने यो? यहाँ तेल लाग्छ होला हौ त्यो बनाउनु।
ल यहाँ मुनि राख,
यता राख न, यसको माथि यहाँ छ त, यस ढकनी छ यहाँ।
ए अँ
साह्रो जग्गा कन्जेस्टेड छ क्या फेरि।
तेल यसै यो त बसाइहाल्दा हुँदैन,
यहाँ मुनि छ, यहाँ
होइन नबसाउँ अहिले,
बसाउनु।
मुनि।
दुई मक्टु बनाएर बसाउँ। यता ल्याउनुहोस् त त्यति यहाँ।
यहीँ राखौँ होइन, यहीँ यहाँ
हुन्छ त्यहाँ राखिदिनुहोस्।
ल माथि राखिदिनु।
सजिलो हुन्छ।
पर त्यो उयो निकाल त,
अब चाहिँ लामो चाहिँ बनाउनु पऱ्यो है,
के कुरा
साबुत मिर्च
ल यो चाहिँ त्यसै
मेरो यो ठिक छ कि नै बेलायत?
साउथ मिस त फिनिस त।
यता
एकदम बेस्ट।
मेरो बेलायत ठिक छ कि नै? Sound sir, chef sir, head chef sir.
एकदम एकदम साफ। केमा चाहिँ हालेर त्यत्रो चाहिँ?
हजुर बनाउनु भएको?
सुक्खा खोर्सानी छ।
यस्तो छ झन् सजिलो छ
मलाई त अप्ठ्यारो लाग्छ दिदी यस्तो त।
म त यहीँबाट यस्तो गर्नु पऱ्यो।
सुक्खा खोर्सानी।
मलाई सेक्रेट इन्ग्रिडियन्ट्स थाहा भयो।
यो त तलै राखेको हुने भयो है दिदी।
है, तेल लाग्छ भनेर होला।
अघि कस्तो यो ढल्छ कि जस्तो लाग्यो।
दार्जिलिङवाला पार्टीको खानुहुन्छ उहाँहरूले, सेक्रेट इन्ग्रिडियन्ट थाहा हो। अब त्यस्तै अनुसार खानु।
कति मिठो हुँदो रहेछ त्यो उयोतिर, पिक्चर हलतिर
हजुर,
है।
त्यही त।
त्यो कम्पनीको
कति छिटो सक्छ फेरि है।
त्यही भएर त इन्टरभल नहुँदै कि मान्छेले इन्टरभल नहुँदै हल बसाएर फेरि
सबैले ल्याउनु आउँदो रहेछ।
लसुन हाल्नु नआउने रहेछ कि अदरक रहेछ। अदरक अनि यो रिफाइन्ड अनि अजिनोमोटो नुन।
तर नेपालको चटपट चाहिँ मेरो फेभरेट है फेरि।
है। उहाँ गएर
भरिन्छ कि 10वटा चाहिँ
यहाँ चाहिँ मोमो बनाएर रेडी भइसकेको छ।
अस्ति दुइटा भएको राम्रो हुन्थ्यो त, दुई जग्गै बसाएर।
तपाईँहरूले हेर्न सक्नुहुन्छ आजको मोमोको सेप। दुई तिनजना मिलेर चाहिँ बनाएको छौँ हामी।
दुई खालको छ है यहाँ चाहिँ।
यो चाहिँ स्पेसल्ली नम्रता बहिनीले बनाउनु भएको।
यो र यो चाहिँ मेरो कुन चाहिँ हो मेरो?
राम्रो, बहुत राम्रो।
यहाँ चाहिँ छ गोलोवाला डल्लोवाला।
फुट्यो क्या हौ?
बहिनीले बनाएको त सबसे राम्रो।
होइन, यो किमा चाहिँ अलिकति धेरै भएछ कि यसमा सुरु सुरुमा गर्दाखेरि।
फुस्किएछ।
अब यो उठाइदिउँ कि उसो भने।
दिने सुरु गर्दैछौँ हामी दुईजना है।
ल
जति पनि यहाँनिर यो 10 नम्बरमा जति पनि अब हुनुहुन्छ होइन, जति पनि यहाँनिर छ अब फ्यामिलीहरू, जति पनि आफन्त चाहे हाम्रो गाउँ छिमेकीको है, गाउँ छिमेकी भनौँ न अब उनीहरूले चाहिँ मोमो खानु इच्छा छ भने चाहिँ हामीसँग कन्ट्याक्ट राखे हुन्छ।
अब जोमेटो सोमेटो यहाँ।
498 मेरो कन्ट्याक्ट नम्बर चाहिँ।
नम्बर पनि गयो।
जुनसुकै मान्छेले फोनमा वाट्सएपमा फोन गर्ला नि, त्यो नम्बरको नहाल्नु है।
गाइस प्लिज, यो एउटा
एउटा के
मजाको फेरि गर्नु होला, फेरि कन्ट्याक्ट उहाँलाई।
त्यो चाहिँ
मेरो बाबु चाहिँ यहाँ सुतिरहेको थियो, अहिले चाहिँ उठ्नु भएछ। सानो ल ल ल, मेरो बाबु चाहिँ सुतेको थियो होइन, अहिले उसलाई उठ्यो कि अहिले चाहिँ उताको रुमबाट यता। सानो माया, एक निन्द्रा पुरा गरेर उठेको बच्चा। सो साथीहरू, अहिले चाहिँ म मेरो रुममा आएको छु, किनभने बाबुलाई दुध पिलाउने बेला भयो। अनि अब चाहिँ म बाबुलाई दुध पिलाएर फेरि जान्छु, किनभने त्यहाँ अझै हेल्प गर्नुपर्ने त थियो, तर म चाहिँ अलिकति यता आउनुपर्ने भयो। अब चाहिँ म तपाईँहरूलाई एकछिन पछाडि मात्र भेट्ने छु है त। सो साथीहरू, म चाहिँ अब जान लागेको, उताबाट फोन आयो होइन, अब खाने भन्दै हुनुहुन्छ। म चाहिँ हल्का बिजी भयो कि उसलाई खिलाइपिलाइ गर्नु यति टाइम लाग्छ नि। ल है त साथीहरू, म उता गएर भेट्छु है त। यहाँ चाहिँ हाम्रो मोमो पाकिसकेको छ, अब चाहिँ मिठो मिठो हुन्छ होला सायद। अब तपाईँहरूलाई देखाउँछु कस्तो बनेको छ भनेर। यहाँ चाहिँ छ स्पेसल चटनी। म त सट्टा हालेर खानु पर्ला यहाँ है, यहाँ हालेर के बल्ल खानु पर्ला, एउटा एउटा गर्नुभन्दा त। ल
खाँदैन त।
ल, चियर्स, जय हरि।
जय हरि, जय हरि भन्ने बानी। खोर्सानी पिरो छैन खै हुन्छ।
माटो खोर्सानी पनि सक्यो पैसा छैन, पाएन त।
मलाई तर खाएको देखेँ यत्रो हो, तर बेसी खानु हुँदैन नानीले, फेरि असर पर्छ। अचार चाहिँ पिरो छैन, खाइदिन्छु। झोल मोमो कस्तो भएछ अचार त? कस्तो भएछ बताउनु है।
एकदमै दामी। आउनु यता बसेर खानु, आउनु यहाँ बस्नु यतापट्टि।
मैले यो भिडियो दिनु न भरे ल खाएको ल। अहिले त गुड बोय पो त खान्छ त मम्मा।
मलाई होस्, तपाईँले हालिदिनु भरे भिडियो सिडियो यो।
खान्नौ?
मलाई होइन अहिले। कस्तो भएछ? मिठो भएछ।
दामी।
किन फ्रेस कुखुराको मिठो हुन्छ नि। म चाहिँ यहाँ छु है मिस।
लड्छ अहिले।
मिठो।
उहाँ चाहिँ हुनुहुन्छ मन्जिता दिदी, उहाँ चाहिँ हुनुहुन्छ नम्रता बहिनी।
त्यो हड्डीपट्टि कुखुराको सबै हड्डीसड्डी म सबै हालिदिन्छु, सपेटा
ए यो हल्लिरहेछ। तल आउनु त, तल
सपेटा मात्रै हाल्दिनँ। त्यसले चाहिँ घाँटीमा चोरिन्छ नि त, त्यो मात्रै हाल्दिनँ, अरू सबै हालिदिन्छु।
तल उयो कुर्सीमा बस्नुहोस् ल।
हड्डीमा हालेछ यहाँ।
परम हाल्नु मोमो
हड्डी ए
यसमा मिलाएर टोकेर मिलाएर खानुपर्छ।
थोरै थोरै छ, सबै एकैचोटि काटेको होला नि त अनि।
सुप भन्दा चाहिँ एउटाले चाहिँ फेरि
तर हड्डीको सुप कस्तो मिठो पो हुन्छ है।
सुप बनाउनु भएन नि त।
हड्डी खानु ब्रोइलरकोले
अनि मेरो खानु कस्तो मिठो हुन्छ है।
को रोको
मेरो नानी
बाबु।
पुरा मिठो लाग्यो।
हाम्रो नेपालतिरको चाहिँ यो टेस्ट हुन्न क्या, दार्जिलिङको फेरि जो दार्जिलिङवालाले बनाउनुहुन्छ नि सबैको यहीवाला टेस्ट हुन्छ,
है।
तपाईँहरूले मसला हाल्छ नि त।
त्यही भएर त मिठो हुन्छ।
मैले नेपालबाट चाहिँ खाएको छुइनँ कि यस्तो हुन्छ भनेर सुनेको।
हजुरले बनाएको होला।
कस्तो हुन्छ?
खाऊ।
मैले किन चल्दैछ भनेको थाहा छ? मेरो घरमा जेठानी छ कि उसको छोरी, उसले जुन चाहिँ कुरा पनि छाडा भयो भनेर पनि
लिम्बू अरे नि त,
उसले नि त्यसरी मान्छेमा हात उठाउने, छोरा मान्छेलाई पनि त्यसो गर्नु हुँदैन रहेछ क्या, उनीहरूलाई मनमा राख्ने रहेछ। पिट्यो पिट्यो भने
म त यो राखिदिन्छु।
पनि अब डर देखाउने हो होइन, यस्तो नगर उस्तो नगर भने देखाउने हो, तर मान्छेहरूमा नगर्ने क्या छोरा मान्छेलाई खालु हुन्छ।
बेलुका यस्तो देखाउँछ नि त हान्ने खालको फेरि है।
त्यस्तो हुन्छ।
खाने म त।
उसको जेठानीको छोराहरू त कहाँ के छ एउटा पनि थिएन।
चटनी
म खाने हौ, तिमी होइन।
म पनि।
खान्छौ?
हड्डीहरू कता।
अरू त्यो म पनि ल्याउँछु त, यसो के हाल्नु ल। झन् मेरो नानी आमाले हेरिदिन्छ र मात्रै।
है, ढुक्कै छ।
त्यही त, मलाई पो मम्मी जानुभएपछि यति दौ भएको थियो।
यस्तो हुन्छ कि राति म पनि उठ्छु, आमा उठ्छ, कोही बेला डर लाग्छ नि मलाई, 11 बजी उठेर दुध खाइदिनु, सुतेको सुतेर म के गर्नु जान्छु, हल्लाउनु जान्छु नि नानी, आमाले मस्त सुतिरहेको नानीलाई उठाइदिन्छु यसले भन्छ। कोही बेला खायो भने डर लाग्छ नि, खाइबस्ने नानी होइन, रोइबस्ने नानी नरुँदाखेरि त पछि एक दिन त एकखेप पनि रोएन।
राति
त्यहाँदेखि आमासँग सुत्छ नि त, त्यहाँदेखिको त अब यो नानी त्यस्तो भइरहेछ, आमाले तपाईँ गएर के गर्नु होला भनेर म भन्छु होइन, ढुक्क छ।
यहाँ टेकौँ न, यहाँ टेक्नु त लड्छ नि त।
आमालाई म भन्छु नबस्नु सुत्नु मान्दैन, आमा छिटो उठ्छ, खानाहरू चाहिँ मै पकाइदिन्छु दिउँसो चाहिँ सुत्नु भन्छु। फेरि आमाहरू कस्तो हुन्छ, काम गरेको गरेको गर्ने क्या त, चित्तै बुझाउँदैन।
फुपूको छोरी किमा छोरी को बिहे गर्छ?
सक्यो मोमो, मैले मोमो टिप्ने पनि ल्याइनँ।
हाम्रो त फेरि मामा दाजु चेली पो
यो छ हातले।
भयो दुइटा मात्र।
भाइटिका लगाउँछ।
डर लाग्छ नानीको भिडियो
सो साथीहरू, आज चाहिँ हामीले एउटा प्लान गरेको थियौँ होइन,
कसैलाई पनि परेर हाल्न पनि मानेन त।
प्र्याङ्क गर्ने सोचेको थियौँ हामीले बुढाहरूलाई चाहिँ प्र्याङ्क गर्ने सोचेको थियौँ, तर चाहिँ
खासै तपाईँलाई सोचेको थिएँ बुझ्यो, तर गरेन।
मैले चाहिँ होइन, मैले सोचेको थिएँ नै।
मैले सोचेको थिएँ कि तपाईँलाई चाहिँ त्यहाँ खोर्सानी र निम्बु हालिदिन्छु भनेर मोमोमा, तर हालिनँ मैले, फेरि आफूलाई पछारेर।
खाना मिक्स भइजान्छ नि घरे भन्दाखेरि।
मगरले यस्तो हो होइन, अब भन्नुपर्दा चाहिँ अब
प्र्याङ्क गर्न चाहिँ गाह्रो। मेरो सानो चाहिँ यहाँ सुतिसकेको छ।
म पनि जस्तो कि म पनि एउटा कठोर एउटा किराँत फ्यामिलीदेखि बिलोङ्स गर्छु होइन।
त्यो लामो चाहिँ तार छ नि त।
यहाँ चाहिँ अब जानु पर्छ।
Night,
Good night.
Good night,
bye bye.
bye bye.
आइदिनु भएकोमा तपाईँलाई धन्यवाद।
हामी पनि आइदिएकोमा धन्यवाद।
खाइदिएकोमा पनि धन्यवाद।
रमाइलो भयो एकदमै। अब चाहिँ जानुपर्छ किनभने 12 12:30 यस्तै कति हुन लागिसक्यो।
मजा आयो, मिठो भयो मोमो चाहिँ। साग मक्टु छ तर तपाईँहरूले पत्याउँदैन होला, यो भुँडीमा चाहिँ साग मक्टु छ नि फेरि।
ल भोलि पर्सि दाइ आएपछि एकबार हाल्न गरौँ ल।
ल
यहाँ हेर।
ल बाई सबैजनालाई, गुड night.
है। Good night, bye bye.
Mummy त strawberry छ।
Cute baby हो, क्युट बेबी।
के छ अरे?
भेट्दै गर्नु।
12 दिदी डराउनुहुन्छ भनेर हामी चाहिँ छोड्न जाँदैछौँ।
अब।
Hello everyone, good morning तपाईँहरू सबैजनालाई। आज चाहिँ नेक्स्ट डे म भिडियो सुट गरिरहेको छु होइन, किनभने हिजो चाहिँ एकदमै लेट भयो, 12 बज्यो होइन। अनि सानो बेबी छ होइन, घर आइसके पछाडि चाहिँ हामी सुत्यौँ होइन। त्यो भएको भएर मैले चाहिँ एन्ड भिडियो बनाउनु गइरहेको छु है। एन्ड भिडियो गराउनु नै पाएन, मैले चाहिँ याद पनि थिएन, म भिडियो एडिट गर्दाखेरि चाहिँ याद भयो होइन। भाइ र बहिनीलाई एकदमै एकदमै धेरै धेरै धन्यवाद होइन, हामीलाई चाहिँ इन्भाइट गरिदिनु भयो है। हामी पनि त्यहाँ गएर चाहिँ इन्जोय गर्नु पायौँ। र जो जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, अहिले लास्टसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया तपाईँहरू सबैजनालाई है। फेरि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु भन्दै आजको लागि भने यति नै। र जाँदा जाँदै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, like, comment, share and subscribe गरेर साथ दिनुहोला भन्दै अहिलेको लागि चाहिँ यति नै। Bye everyone.